तपाई सबैको स्वागत गर्छु टेक नेपाल च्यानलमा। त साथीहरू, आजको जुन हाम्रो टपिक छ म तपाईलाई यसमा भन्न गइरहेको छु, हामीले यदि इन्टरनेट युज गरिन्छ भने कसरी त्यसमा चाहिँ आएको जुन एडभर्टाइजमेन्ट हुन्छ या एड्सहरू हुन्छ त्यसलाई कसरी हामीले अफ गर्न सकिन्छ भनेर। त्यसैले भिडियोलाई राम्ररी बुझ्नको लागि भिडियोलाई पुरा गर्नुहोला, पुरा हेर्नुहोला। त म साथीहरूको टाइम वेस्ट नगरी म भिडियो स्टार्ट गर्न गइरहेको छु। त साथीहरू, यसको लागि तपाईँ आफ्नो गुगल क्रोममा जानुहोला। म यसमा तपाईँलाई दुईवटा सेटिङ बताउने छु जुन एकदमै सक्सेस छन्। यदि तपाईँ कन्टिन्यू इन्टरनेट युज गर्नुहुन्छ भने यिनीहरूलाई पक्कै पनि मिलाउनु होला। तपाईँको गुगल क्रोम ओपन गरिसकेपछि म चाहिँ तपाईँलाई यो मैले ओपन गरिसकेको थिएँ पहिले नै, म तपाईँलाई अर्को एउटा नयाँ ओपन गरेर देखाउँछु विन्डो। यो विन्डो मैले ओपन गर्छु। यो ओपन गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो खालको यो तिनवटा डट छ। हामी यो डटमा जानुपर्छ। साथीहरू, हामी यस डटमा क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यस्तो खालको एउटा इन्टरफेस हाम्रो अगाडि ओपन हुन्छ हैन। यहाँ ओपन भइसकेपछि हामी चाहिँ यो सेटिङको अप्सनमा जानुपर्छ। म तपाईँलाई देखाउन गइरहेको छु। सेटिङको अप्सनमा चाहिँ क्लिक गर्नुहोला र सेटिङको अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको अप्सन हेर्न सक्नुहुनेछ। र यहाँ चाहिँ म तपाईँलाई यो साइट सेटिङ भन्ने एउटा अप्सन छ हाम्रो, यसमा क्लिक गर्नुहोला। साइट सेटिङ लेखिरहेको छ साथीहरू। यसमा क्लिक गरिसकेपछि म आफ्नो साइट सेटिङमा क्लिक गरेछु। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुनेछ साथीहरू अप्सन, यो पपअप्सको अप्सन छ। यो चाहिँ तपाईँको यसलाई यो हाम्रो मोबाइलमा अटोमेटिकली नै यो अन भइरहेको हुन्छ, त्यही भएर यसलाई चाहिँ मैले यो अफ गरेको छु। तपाईँको मोबाइलमा यसरी यो अन हुन्छ होला, यसरी नै यसलाई अफ गरिदिनु होला साथीहरू। अनि तपाईँको यो सरी अन छ भने अफ गरिदिनु होला। अफ गरेपछि तपाईँको चाहिँ जुन एडभर्टाइजमेन्ट छ, एड्सहरू छ, त्यो आउन छोड्छ। र पनि यदि आउँछ भने पनि त म तपाईँलाई यसमा हल्का अझै एउटा सेटिङ थप्न गइरहेको छु। त्यसको लागि म ब्याक जान्छु, आफ्नो मोबाइलको सेटिङमा गइरहेको छु, किनकि हामीले यसमा दुईवटा सेटिङ गर्दा अझै बेस्ट हुन्छ। र अर्को सेटिङ चाहिँ तपाईँले अब कतिपय एड्सहरू अब आफ्नो भनौँ न अब फ्यामिलीसँग या कुनै कुनै यस्ता एड्सहरू हुन्छन् जुन चाहिँ बच्चाले हेर्न या सानो उमेरकोले या त्यस्तै मान्छेले चाहिँ नहेरोस् भन्ने खालको हुन्छ होइन, त्यस्तालाई पनि तपाईँले यो सेटिङबाट मिलाउन सक्नुहुनेछ। त्यसैले म तपाईँलाई देखाउन गइरहेको छु साथीहरू। सेटिङमा गइसकेपछि हामी चाहिँ आफ्नो यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, मेरोमा चाहिँ यो गुगल भनेर लेखेर आइरहेको छ साथीहरू। तपाईँले पनि यस्तै खालको एउटा तपाईँको उसमा होला अप्सन, त्यो सर्च गर्नुहोला सेटिङमा गएर। र म यहाँ चाहिँ गुगलमा क्लिक गरेको छु साथीहरू। गुगलमा क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फर्स्ट अप्सन यो सर्भिस मुनि मेरो अप्सन छ एड्स भनेर, तपाईँको पनि यस्तै आउँछ होला साथीहरू। त यहाँ मैले क्लिक गर्न गइरहेको छु। क्लिक गरिसकेपछि जुन मेरो फर्स्ट अप्सन छ option out of ads personalization लेखिरहेको छैन, यसलाई चाहिँ यो तपाईँको यसरी अफ हुन्छ होला, यसलाई अन गरिदिनु होला साथीहरू। र यसपछि यहाँ तल जुन अप्सन छ एउटा एड्स बाई गुगल लेखिरहेको छ साथीहरू, यसमा क्लिक गर्नुहोला। र यो क्लिक गरिसकेपछि तपाईँले यदि धेरै नै ब्राउजरहरू ओपन गर्नुभएको छ भने देखाउन सक्छ, तर मलाई जस्ट मेरोसँग गुगल मात्रै छ, त्यही भएर म गुगलसँग यसलाई ओपन गर्न गइरहेको छु साथीहरू। गुगलसँग ओपन गरिसकेपछि तपाईँले यस्तो खालको एउटा आफ्नो पेज हेर्न सक्नुहुनेछ आफ्नो मोबाइलमा। यहाँ चाहिँ तपाईँले के गर्नु छ भन्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो यो एड्स लेखिरहेको छ होइन, कुनै पनि यहाँ एड सेटिङमा चाहिँ क्लिक गर्नुहोला। एड सेटिङमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको एउटा अप्सन आउँछ। अनि यहाँ जुन यो तपाईँको हेर्न सक्नुहुनेछ, यो चाहिँ तपाईँको मोबाइलमा चाहिँ कस्तो कस्तो खालको या कुन कुन सम्बन्धित एडभर्टाइजमेन्टहरू आउन सक्छ भन्ने बारे चाहिँ यहाँ डिटेल छ साथीहरू। त म तपाईँलाई कुनै पनि एउटा चाहिँ देखाउँछु। मैले चाहिँ यसमा धेरै नै छ। अब यो कस्तो हुन्छ भने गुगलले चाहिँ अब हाम्रो एक्टिभिटी नोट गरेर आएको हुन्छ भन्नाले हामीले कुनै पनि पेज ओपन गऱ्यौँ या केही पनि कुरा लाइक गऱ्यौँ, त्यसमा हाम्रो गुगलले चाहिँ हामीलाई चाहिँ वाच गरिरहेको हुन्छ होइन। त्यही भएर म जसरी मानौँ मलाई यो अमेरिकन फुटबल छ होइन, मलाई मानौँ मलाई यो सम्बन्धी इन्ट्रेस्ट छैन, म चाहँदैन कि यस्तो यो एउटा अनवान्टेड कुरा हो, यो चाहिँ नआइदिने हुन्छ जस्तो लाग्छ भने म यसलाई ओपन गरेँ साथीहरू। म यसमा क्लिक गरेर म यसलाई ओपन गरेँ र यसलाई ओपन गरिसकेपछि साथीहरू यो टर्न अफको अप्सन तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँको जुन त्यो अप्सन छ तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ, त्यो चाहिँ फुटबलको जुन अप्सन थियो त्यो अटोमेटिकली नै यहाँबाट हरायो होइन, र त्यो अफ भयो साथीहरू। त यसरी हामीले जुन यहाँबाट सबै यदि हामीले एडभर्टाइजमेन्टहरूलाई अफ गरिदियौँ भने तपाईँले गुगल ओपन गर्दाखेरि चाहिँ यस्तो खालको समस्या चाहिँ पाउनुहुने छैन। र यहाँ चाहिँ म तपाईँलाई अर्को कुरा पनि थप्न गइरहेको छु, जुन मैले तपाईँलाई भनिसकेको छु, एज सम्बन्धी कुराहरू छ। यदि तपाईँको बच्चाहरूले मोबाइल युज गर्दै हुनुहुन्छ भने या विशेषहरूले युज गर्दै हुनुहुन्छ भने तपाईँले चाहँदैन कि कुनै यस्तो खालको चाहिँ भिडियो या केही त्यस्तो खालको एडभर्टाइजमेन्ट आओस् भन्ने चाहनुहुन्न भने यो अप्सनको युज गर्नुहोला। यहाँ चाहिँ यसमा क्लिक गर्नुहोला। यो चाहिँ हाम्रो डेट अफ बर्थ हामीले यसमा सेटिङ गरिसकेपछि हाम्रो जुन बिलो अन्डर 18 राख्नुभयो भनेपछि त्यस्तो खालको जुन तपाईँले चाहनुहुन्न त्यस्तो खालको एडभर्टाइजमेन्टहरू चाहिँ आउँदैन साथीहरू। त यहाँ यस्तो खालको इन्टरफेस आइसकेपछि यहाँ चाहिँ हामी यो अपडेटमा जानुपर्छ र अपडेटमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ साइडमा एउटा पेन्सिल जस्तो अप्सन छ साथीहरू। यो पेन्सिल जस्तो अप्सनमा चाहिँ क्लिक गर्नुहोला र यहाँ गएर तपाईँले आफ्नो जुन डेट अफ बर्थ छ त्यो चाहिँ सेट गर्नुहोला। त्यसपछि अपडेट गरिदिइसकेपछि तपाईँको सेटिङ चाहिँ सेभ हुन्छ साथीहरू। त यसरी हामीले जुन गुगल एड्सहरू हुन्छ, जुन हाम्रो मोबाइलमा एड्सहरू आइरहेका हुन्छन्, हामीले यसरी यो दुईवटा सेटिङ गरेर चाहिँ रोक्न सक्छौँ आफ्नो मोबाइलमा। त आशा गर्छु साथीहरू, तपाईँले सेटिङ राम्ररी बुझ्नुभएको होला र पनि यसमा तपाईँलाई केही पनि डाउट छ भने मलाई मेरो कमेन्ट बक्समा सोध्नुहोला, म तपाईँलाई पक्कै पनि जवाब दिनेछु। त साथीहरू, अहिलेको लागि म तपाईँसँग बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो भिडियो लिएर तपाईँ समक्ष उपस्थित हुनेछु साथीहरू। तबसम्मको लागि बाई बाई साथीहरू।